नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको भिडियोमा मैले तपाईहरुलाई यो भोल्युम एनालाइसिसको बारेमा डिटेलमा बताउने कोसिस गर्नेछु। जस्तो अहिले मार्केटमा आएको अथवा कुनै पनि स्टकमा आएको जुन भोल्युमको आधारमा मार्केटमा के हुँदैछ, कतातिर जाँदैछ, कस्तो खालको सेन्टिमेन्ट हुँदैछ, त्यो कुरा कसरी पत्ता लगाउन सकिन्छ र भोल्युमलाई कसरी हेर्ने भन्ने कुराहरू आजको यो भिडियोमा म प्रस्तुत गर्छु। जसले गर्दा भोल्युम बढिराखेको छ अथवा घटिराखेको छ, बढ्दा के हुन्छ घट्दा के हुन्छ भन्ने कुराहरू हामीले सजिलै पत्ता लगाएर हाम्रो ट्रेन्डलाई, हामीले गरेको एनालाइसिसलाई अझ बेस्ट बनाउन सक्छौँ। जस्तो नर्मल्ली के हुन्छ भन्दा मार्केटका तीनवटा ट्रेन्ड हुन्छ हैन। जस्तै एउटा ट्रेन्ड भनेको के हुन्छ, अप ट्रेन्ड भयो है, हायर हाई र हायर लो बनाउँदै मार्केट माथि गएको हुन्छ, एउटा चाहिँ हाम्रो अप ट्रेन्ड मार्केट हुन्छ। अब अप ट्रेन्ड मार्केटमा के हुनु पर्यो त भन्दा मार्केट चाहिँ अप ट्रेन्ड छ तर भोल्युमको लेभल चाहिँ बढेको छ कि छैन त है, भोल्युमको लेभल कस्तो भइराखेको छ त्यो कुरा चाहिँ हामीले हेर्न छुटाउनु भएन है। ट्रेन्ड अप ट्रेन्डमा छ तर भोल्युमको लेभल यसरी बिस्तारै बढिराखेको छ कि छैन त, मार्केट बढे अनुसार भोल्युम बढेको छ कि छैन भनेर फर्स्टमा हेर्नु पर्यो। मार्केट बढ्यो, एभरेज भोल्युम बढेको छ कि छैन भनेर हेर्नु पर्यो। अब मार्केट बढे अनुसार तपाईँको भोल्युम बढ्दै जान्छ भने त्यसलाई पोजिटिभ मानिन्छ र फेरि त्यसको अपोजिटमा के छ भन्दाखेरि मार्केट घटिराखेको छ, डाउन ट्रेन्डमा छ, भोल्युम डाउनमा छ कि छैन त, भोल्युम घट्या छ कि बढ्या छ त्यो कुरा चाहिँ हेर्नु पर्यो। फेरि भोल्युम यसरी घट्या छ कि अथवा इक्वल छ कि हैन, अथवा मार्केट घट्दाखेरि के भइदियो त भन्दाखेरि भोल्युम अपोजिट भइदियो, भोल्युम चाहिँ फेरि यसरी ऱ्यापिडली बढ्दै गइराखेको छ, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यदि प्राइस बढेको बेलामा, मार्केट भनेको प्राइस हो नि त, प्राइस बढेको बेलामा भोल्युम बढ्छ भने पोजिटिभ र प्राइस घटेको बेलामा भोल्युम घट्छ भने त्यो पनि पोजिटिभ हो। फेरि यसको अपोजिट, जस्तै मार्केट बढिराख्यो, भोल्युम चाहिँ के भयो यसरी घटिराख्यो अथवा त्यहीँनिर चाहिँ साइडवेज बस्दियो, त्यसलाई पनि नेगेटिभ मानिन्छ। अनि फेरि डाउन ट्रेन्ड मार्केटमा भोल्युम बढ्दै गयो अथवा चाहिँ कन्सटेन्ट रूपमा रह्यो भने पनि त्यसलाई पनि नेगेटिभ मानिन्छ है। यो कुरा म तपाईँहरूलाई चार्ट प्याटर्नमा पनि देखाउँछु। त्यस कारणले गर्दा भोल्युमलाई एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ। नर्मल्ली अब तपाईँले बुझ्दाखेरि भोल्युमलाई कसरी बुझ्नुहुन्छ, जस्तो कुनै एउटा कम्पनीको 10 किता कारोबार भयो एक दिनमा है, मानौँ कुनै एउटा कम्पनी छ, कम्पनीको सेयर चाहिँ एक दिनमा कति किता कारोबार भयो, 10 किता कारोबार भयो। ल 10 किता त्यो सेयर कारोबार भयो भनेको कसैले 10 किता बेचे र त्यो 10 किता कसैले के गर्यो, किन्यो, त्यसको कारोबार भनेको कति हो त, 10 10 20 त होइन नि त, 10 कितै हो नि त कारोबार भएको त होइन। कारोबार त के हो, 10 हो नि त, भोल्युम त 10 हो नि त होइन। अब तपाईँलाई लाग्न सक्छ कसैले किनेको हो भनेपछि कसैले न कसैले त बेचेको हो, त्यो चाहिँ भोल्युम हो। अब भनेपछि यदि कुनै स्टकमा धेरै भोल्युम आइराखेको छ भने हामीले के बुझ्नु पर्यो भन्दा त्यसमा धेरै कारोबार भइराखेको छ है, ट्रेड धेरै भइराखेको छ, कारोबार एकदमै धेरै भइरहेको छ, लगानीकर्ताहरूले त्यसमा ट्रेड गर्नुहोस् अथवा इन्भेस्ट गर्नुहोस्, लगानी गरिराखेका छन्, राम्रो त्यसमा चाहिँ अब चलपल आइराखेको छ भनेर बुझ्नु पर्यो, त्यो चाहिँ पोजिटिभ कुरा हो। अब फेरि त्यो भोल्युम त धेरै आयो तर बढ्दाखेरि मार्केट बढ्दा भोल्युम धेरै आयो कि घट्दा धेरै आयो त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ है। जस्तो म तपाईँलाई अब यता चार्टमा लगेर देखाउँछु, हेर्नुहोस् है। जस्तो यहाँनिर अहिले नेप्सेको चार्टमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर के भयो त भन्दा मार्केट यहाँबाट ऱ्यापिडली बढ्दै गयो है, यो टपसम्म बढ्दै गयो, यो एरिया बढेको हो नि त, एभरेज रूपमा भोल्युम पनि बढ्दै गयो ल हेर्नुहोस् होइन, बढ्दै गयो। अनि जब फेरि मार्केट घट्दै गयो भोल्युम पनि एभरेज रूपमा चाहिँ घट्दै आयो। यसलाई चाहिँ पोजिटिभ रूपमा हामीले लिनुपर्छ। यसरी यस्तो कुरा भयो भने पोजिटिभ कुरा भयो। तर कहिले कुनै कुनै स्टकमा के हुनसक्छ भन्दा मार्केट बढ्दा पनि भोल्युम नबढ्ने अथवा मार्केट घट्दा भोल्युम धेरै बढेर आउने, त्यसलाई चाहिँ हामी विशेष गरेर नेगेटिभ सेन्टिमेन्टको रूपमा चाहिँ हामीले मान्ने गर्छौँ है। जस्तो यतातिर हेर्नु न, अब जस्तै अब मार्केटलाई अब तपाईँले धेरै र थोरै भनिन्छ नि त, जस्तो नर्मल्ली हामीले भोल्युम धेरै आयो थोरै आयो भनिन्छ नि, के का आधारमा धेरै थोरै भन्ने त भन्ने कुराहरू तपाईँले भोल्युमको तल हेर्न सक्नुहुन्छ। जस्तै प्रत्येक क्यान्डललाई हेरेर, प्रत्येक यो बारलाई, भोल्युमको बारलाई हेरेर तपाईँले एनालाइसिस गर्न त गाह्रो हुन्छ। सिम्पल तपाईँ कहाँ जानुहोस्, यो भोल्युममा जानुहोस्, भोल्युम एमए 9 भनेको छ, यसको सेटिङमा जानुहोस् होइन, अनि तपाईँको भोल्युम एमएमा चाहिँ टिक लगाइदिनुहोस्। टिक लगाइदिनु भयो भने ओके, that's भोल्युमको तपाईँको एभरेज भोल्युम आउँछ, एभरेज भोल्युम आउँछ। जस्तो अहिले हेर्नुहुन्छ भने, अहिले मार्केटमा हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा निकै कम आएको छ, यसलाई चाहिँ थोरै आएको भन्नु पर्यो। अब यसले एभरेज भोल्युमभन्दा यहाँभन्दा माथि आयो भने एभरेज भोल्युमभन्दा माथि आयो भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ भने अहिले एभरेज भोल्युमभन्दा तल आएको छ। जस्तै यतातिर हेर्नुहुन्छ भने एभरेजभन्दा निकै माथि माथि आइरहेको थियो है भोल्युम चाहिँ, यसलाई चाहिँ पोजिटिभ मान्थ्यौँ। अब एभरेज भोल्युमभन्दा निकै तल आयो। अब यसलाई चाहिँ ड्राई भोल्युम भनिन्छ। जब मार्केट घट्छ नि, नेपालको विशेष गरेर नेपालको मार्केटमा हेर्नुहुन्छ भने जब मार्केट घट्छ नि भोल्युम चाहिँ अटोमेटिक ड्राई हुँदै जान्छ र एउटा लेभलमा यस्तो डिपमा पुग्छ नि भोल्युम, त्यो डिपमा पुगिसके पछाडि त्यहाँबाट मार्केट चाहिँ रिभर्स गरेर जान्छ। जस्तै पहिला पहिलाको इतिहास पनि तपाईँले हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि यतातिर हेर्नुहुन्छ भने एभरेज भोल्युममै कारोबार भएको छ होइन। जब एभरेज भोल्युमभन्दा तल आउँछ नि भोल्युम निकै तल आउँछ नि, त्यस पछाडि मार्केटमा चाहिँ के हुन्छ, ट्रेन्ड रिभर्स हुने सम्भावना बढी हुन्छ। जस्तो यतातिर हेरौँ है, ल हेर्नु नि, यतातिर नि मार्केट यस्तै ऱ्यापिडली घट्दै आयो, यो एरियामा भोल्युम चाहिँ एकदम एभरेज भोल्युम चाहिँ निकै कम आयो, निकै कम आयो, यो डाउनमा हुँदा पनि निकै कम आयो र थोरै बढ्दाखेरि चाहिँ पोजिटिभ भयो होइन। यतातिर पनि तपाईँले हेर्नुहुन्छ भने जब मार्केटमा अब एभरेज भोल्युम हेर्दाखेरि तपाईँले ठुलो मार्केटको हेर्नुहुन्छ भने डेलीमा नभए विकलीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, विकली टाइम फ्रेममा लगाएर ल हेर्नुहोस्। अब विकलीमा हेर्नुहुन्छ भने के देखियो त भन्दा विकली टाइम फ्रेममा अब यहाँनिरबाट जब यसले एभरेज भोल्युमभन्दा माथि आयो, ऊ एभरेज भोल्युमभन्दा ठिकै छ। अब यतातिर हेर्नुहुन्छ भने जब विकली टाइम फ्रेममा एभरेज भोल्युमभन्दा तल आयो भने त्यस पछाडि यो एरियामा हेर्नु न, यो एरियामा तपाईँले हेर्नुहुन्छ भने मार्केटले बटम लगायो, भोल्युम पनि निकै तल आयो एभरेजभन्दा। यो एरिया हेर्नुहोस् होइन, भोल्युम चाहिँ तल आयो। यसलाई चाहिँ के भनिन्छ भन्दा भोल्युम ड्राई भइसके पछाडि एउटा निश्चित रेन्जमा आएर भोल्युम जब ड्राई हुँदै जान्छ भनेपछि मार्केटले त्यति बेला चाहिँ ट्रेन्ड रिभर्स गर्न सक्ने अथवा त्यहाँबाट मार्केट चाहिँ फर्केर जान सक्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यस कारणले जहिले पनि यो इन्डेक्समा मात्र होइन, कुनै पर्टिकुलर स्टकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कुनै एउटा स्टकमा हेरौँ न ल है, कुनै एउटा स्टकमा हेरौँ, जस्तो इक्जाम्पलको लागि चाहिँ ल आरएलएफएलमा हेरेँ मैले है, इक्जाम्पलको लागि मात्र मैले तपाईँलाई यो देखाउन खोजिरहेको छु है। अहिले यो विकली टाइम फ्रेममा रहेछ, म डेलीमै लगाउँछु। जस्तै यतातिर हेर्नु न, यसमा के थियो, पहिला भोल्युमै आएको थिएन है, भोल्युमै आएको थिएन। जब यसले ट्रेन्ड रिभर्स गर्न खोज्यो नि, यहाँनिरबाट हेर्नु न, ट्रेन्ड रिभर्स गर्यो नि यहाँबाट होइन, यो एरियालाई ब्रेक गर्यो नि। अब यो एरियाबाट जब ब्रेक गरे पछाडि भोल्युमको रेन्ज पनि त्यस पछाडि बढ्दै गयो, एभरेज भोल्युमभन्दा माथि आयो। त्यसकारण तपाईँले टेक्निकल एनालाइसिस गर्नुहुन्छ र ब्रेकआउटहरू हेर्नुहुन्छ, स्टकको कहाँनिर ब्रेकआउट छ भनेर ब्रेकआउटहरू हेर्नुहुन्छ भने त्यो ब्रेकआउट सँगसँगै त्यो ब्रेकआउट भएको क्यान्डलले भोल्युम ल्याएको छ कि छैन त। जस्तो यहाँनिर हेर्नु न, यो क्यान्डलमा के छ, भोल्युम राम्रो छ नि त। इभन यो क्यान्डलमा पनि भोल्युम राम्रो छ। यसले यो क्यान्डलले के गर्यो, ब्रेकआउट गर्यो होइन। यसमा पनि भोल्युम राम्रै छ, एभरेज भोल्युमभन्दा माथि नै आएको छ होइन। ल हेर्नु न, यसले चाहिँ के गरेको, रेजिस्टेन्सलाई ब्रेक गरेको हो नि त होइन, ब्रेक गरेर माथि गएको। त्यति बेला के गर्यो, भोल्युम पनि ब्रेक गर्यो। भोल्युमसहित ब्रेक गर्छ भने त्यसलाई चाहिँ पोजिटिभ मानिन्छ। यदि फेरि भोल्युमसहित ब्रेकडाउन गर्छ भने फेरि त्यसलाई चाहिँ नेगेटिभ मानिन्छ है। तर भोल्युम थोरै छ तर ब्रेकडाउन गर्छ भने अब धेरै घट्दैन कि भन्ने सोचिन्छ भने भोल्युमसहितको ब्रेकआउटलाई चाहिँ अलिकति हामीले केयरफुल्ली हेर्नुपर्ने हुन्छ है। यहाँतिर तपाईँले डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने यस्तो छ। जस्तै अहिले के भइरहेछ, मार्केट घटिराखेको छ, घट्दाखेरि तपाईँले हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा निकै तल आएको छ भनेपछि अब यो घट्दो सेन्टिमेन्टमा धेरैले कारोबार गरेका छैनन् है भन्ने अर्थमा बुझिन्छ। र जब मार्केट बढ्न सुरु गर्छ नेपालको मार्केटमा, बढेको मार्केटमा किन्न चाहिँ लगानीकर्ताहरू रुचाउँछन् र घटेको मार्केटमा किनबेच गर्न रुचाउँदैन। बेच्ने मान्छे पनि घटेको किन बेच्ने भन्ने हुनसक्छ। अब किन्ने मान्छे पनि कति घट्छ थाहा छैन, त्यस कारणले आज किनेर के भने जब बढ्न सुरु गर्छ अनि किनौला भन्ने अवस्थामा एउटा पर्खर हेरेको अवस्थामा वेट एन्ड वाचमा हुने कारणले गर्दा डाउन ट्रेन्ड मार्केटमा भोल्युम कम आउँछ नेचुरल्ली नर्मल्ली, र अप ट्रेन्ड मार्केटमा भोल्युम ज्यादा आउँछ। यो नेपालको मार्केटमा झन्, नेपालको त झन् वान वे मार्केट हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि स्टकको प्राइस बढेपछि मात्र हामीलाई फाइदा हुने हो होइन, बढेपछि मात्र फाइदा हुने भएको कारणले गर्दा, त्यस कारणले गर्दा वान वे मार्केट भएको कारणले गर्दा त्यो खालको सेन्टिमेन्ट चाहिँ देखिन्छ हाम्रो मार्केटमा। यो पर्टिकुलर स्टकमा पनि तपाईँले यो भोल्युमलाई चाहिँ एकदमै एनालाइसिस गर्नुहोला, चाहे जुनसुकै लेभललाई यसले ब्रेकआउट गरेको होस् होइन, रेजिस्टेन्स ब्रेकआउट गरोस्, सपोर्टलाई ब्रेक गरोस्, जेसुकै ब्रेक गर्छ भने पनि त्यसको रेन्जमा जुन तल आउँछ भोल्युम, त्यो भोल्युमलाई हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। र भोल्युमसहितको ब्रेकआउट छ अथवा छैन। अब भोल्युम बिनाको ब्रेकआउट छ भने त्यसलाई चाहिँ रियल ब्रेकआउट मान्न सकिँदैन, फेक ब्रेकआउट पनि मानिन्छ होइन। त्यस कारणले गर्दा हामीले के गर्नु पर्यो भन्दा स्टकलाई हेरेर एनालाइसिस जब गर्छौँ भोल्युमलाई चाहिँ हामीले एनालाइसिस गर्नु पर्यो है। एभरेज भोल्युम के भइरहेछ त होइन, नर्मल्ली भोल्युममा के भइरहेछ, एभरेज भोल्युम चाहिँ के भइरहेछ भनेर हामीले यो एभरेज भोल्युम लगाएर त्यो स्टकमा के हुँदैछ भनेर हेर्नुपर्ने हुन्छ।
आजको भिडियोमा मैले यति नै जानकारी दिएँ। यस्तै अन्य भिडियो र जानकारीको लागि तपाईँले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। आगामी दिनमा टेक्निकल पार्ट र फन्डामेन्टल पार्टको विभिन्न भिडियोहरू म तपाईँलाई ल्याउनेछु। कुनै टपिक्समा तपाईँलाई भिडियो चाहिएको छ भने धेरैजना साथीहरूले मेन्सन गर्नुभयो भने कमेन्ट सेक्सनमा त्यो टपिक्समा पनि म तपाईँहरूलाई भिडियो प्रस्तुत गर्ने कोसिस गर्नेछु। धन्यवाद।